र तपाईँले मसँग यूहन्ना 11 अध्यायको 43 र 44 पद पढ्न सक्नुहुनेछ। रेडी, 1 2 3 गो। अनि यो कुरा भन्नु भएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्के आऊ। 44। र त्यो मृत शरीर त्यसका हात खुट्टा पट्टीले बाँधिएको र अनुहार लुगाले बेरिएकोमा नै बाहिर निस्किआयो। यीशुले तिनीहरूलाई भन्नुभयो, त्यसका बन्धनलाई फुकाली खोलिदेऊ र त्यसलाई जान देऊ। मैले त के भने, परमेश्वरले आश्चर्य कर्म किन गर्नुहुन्छ? मैले तपाईँलाई यूहन्ना 11 अध्यायको 43देखि 44सम्म पढेँ। बाइबलको सबै आश्चर्य कर्म भन्दा नि यीशुले लाजरसलाई बिउताउनु भएको आश्चर्य कर्म चाहिँ अनौठो किसिमको आश्चर्य कर्म छ। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरले कुनै पनि चिहानलाई खाली बनाउनु भएन। यस उहाँले हो के अरे उहाँले मर्दै गरेको मरेको व्यक्तिहरूलाई हो के अरे बाँसमा लगिरहेको त्यसलाई जी उठाउनु भयो यीशुले। तपाईँले देख्नु हुँदछ भने 12 वर्षको ठिटीलाई यीशुले उठाउनु भयो। तर तपाईँले बाइबलमा हेर्नुहुन्छ भने यीशुले निको पार्नुभयो, यीशुले क्षमा गर्नुभयो, यीशुले आँधी तुफानलाई शान्त गराउनु भयो, उहाँले ब्रेडलाई, उहाँले रोटीलाई गुणात्मक तरिकाले वृद्धि गराउनु भयो। तर 4 दिनै भइसकेको चिहानैमा राखिसकेको व्यक्तिलाई नै बाइबलको उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुहोस्, कसैलाई पनि परमेश्वरले उठाउनु भएको छैन। तर बाइबलमा तपाईँले देख्नुहुँदछ लाजरसलाई चाहिँ 4 दिन भइसकेको बादमा पनि, गन्नाउने भइसकेको बादमा पनि, आशै मारिसकेको बादमा पनि यीशुले लाजरसलाई के गर्नुभयो? बिउताउनु भयो। सबैले मसँग भन्नु त, बिउताउनु भयो। भन्नुहोस् न, बाइबलमा तपाईँले पढ्नुभयो भने यीशु 3 जग्गामा रुनुभयो। एउटा यूहन्ना 7 अध्यायमा जब सभाघरमा उहाँले मानिसहरू चाहिँ परमेश्वरविहीन हो सुखा जीवन जिरहेका थिए, यीशुले जुरुक्कै उठेर भन्नुभयो, यदि कोही म कहाँ आउँछ भने तिर्खाउँछ भने म कहाँ आओस्, म त्यसलाई जीवनको पानी दिनेछु। यीशु रुनुभयो त्यो समयमा। तपाईँले बाइबलमा हेर्नुभयो भने अर्को समय ठाउँमा जब यीशु कलवरीको क्रुसमा हुनुहुन्थ्यो, यसलाई नयाँ नियमले पुष्टि गर्दैन सुसमाचारले, तर जब तपाईँले हिब्रूमा पढ्नुहुँदछ बाइबलले भन्दछ he cried vehemently, उहाँ क्रन्दनको साथमा रुनुभयो। अनि तपाईँले जब बाइबलमा तेस्रो जग्गामा यीशु रुनुभएको जग्गा कहाँ हो? लाजरसको मृत्यु। हेर्नुहोस् है, अनयुजुअल, अनौठो पो भएको छ त, अनौठो पनि अत्यन्तै अनौठो। 4 दिन भइसकेको गनाउने है, गनाउने भइसकेको लाजरस चाहिँ अब यीशुले बिउताउनु भयो। यीशुले किन आश्चर्यकर्म गर्नुहुन्छ भन्दा पनि पहिला हाम्रो परमेश्वरले आश्चर्यकर्म गर्नुहुन्छ भन्ने विषयमा म अलिकति कभर गर्न चाहँदछु। यो 2020 हाम्रो लागिलाई गाह्रो भयो है, सजिलो थिएन है, सजिलो थिएन। तपाईँले चिताउँदै नचिताएको अनएक्सपेक्टेड कुराहरू यता पनि भयो, उता पनि भयो, अगाडि जाउँ पछाडि जाउँ, सबै ठाउँमा भयो है। हामीले जीवनको लागि सङ्घर्ष गर्नु भयो, कति सङ्घर्ष गर्नु पर्यो। क्यान्सरले मरेको, कोभिडले मरेको न्युज त हाम्रो लागिलाई त्यो पहिला पहिला सुन्दा त के अनौठो लाग्थ्यो, तर अहिले अनौठो नै लाग्दैन, बानी भइसक्यो मान्छेलाई। यस्तो अवस्थामा हामी जिरहेका छौँ यो 2020मा। मैले रिसेन्टली एकजना भाइसँग, प्रभुको दाससँग कुरा गर्दै थिएँ। उहाँले यसरी भन्नुभयो, एकजना एउटा परिवार उहाँले के भन्दै हुनुहुन्थ्यो भने अहिले केही समय अगाडि एकजना व्यक्ति चाहिँ सिकिस्त बिरामी हुनुभयो अरे। अनि उहाँहरूको परिवारमा के बातचित चल्न थाल्यो अरे भने अब हामी चाहिँ सबै 50 वर्षभन्दा कम्ती उमेरमै नै मर्ने रहेछौँ, किनभने बहिनी पनि त्यही उमेरमा मर्छ, दिदी पनि त्यही उमेरमा मर्छ, सबै त्यही उमेरमा मर्दछ। अनि उहाँहरूले माइन्डसेट लगाइसक्यो। अनि आज यो कोभिड-19 को समयमा यो 2020 को अन्तिम सन्डेमा नि हुनसक्छ तपाईँको दिमाग।
पनि नि त्यो किसिमको विचारहरू नि बबल हुँदैछ होला। तपाईँ अन्दरुनी तरिकाले नि के परमेश्वरको आश्चर्य कर्म चाहिँ कि रोकियो त? Is the miracle stuck के might have change? के यो रोकियो त? कि यो चाहिँ समाप्त भयो त? तर सबैले मसँग भन्नु त, परमेश्वरले अझै पनि काम गर्नुहुन्छ भन्नुहोस् त। मजाले भन्नुहोस् न, परमेश्वरले अझै पनि काम गर्नुहुँदछ। रिसेन्टली एकजना भाइको मैले फेसबुकको पोस्ट हेर्दै थिएँ, मजा लाग्यो, अनौठो पनि लाग्यो, मजा पनि लाग्यो, इन्करेज पनि भयो। उहाँको श्रीमती चाहिँ रेस्पिरेटरी प्रब्लम, श्वास प्रश्वासको प्रब्लम भएर चाहिँ हस्पिटलाइज भएको। अनि मैले श्रीमानले माया गरेको, धेरै व्यक्तिले श्रीमतीलाई माया गरेको देखेको छु, अनि यो भाइ साँच्चै नै माया गरेको कुरा चाहिँ मैले फेसबुकमा देखेँ है, फेसबुकमा देखेँ। यो भाइको श्रीमती चाहिँ हस्पिटलमा छ, डिसेम्बर 20 तारिक हस्पिटलमा लगिएको, तुरुन्तै भेन्टिलेटर आइसियुबाट भेन्टिलेटरमा लगिएछ। अनि यो भाइको श्रीमतीको चाहिँ प्रेसर पनि लो, सुगर पनि लो, अनि बाँच्दै बाँच्दैन भन्नेको अवस्थामा रहेछ है, रहेछ। अनि यो भाइले रिसेन्टली एउटा फेसबुकको पोस्ट पोस्ट गर्नुभएको थियो। उहाँले के भन्नुभयो, यदि कसैले परमेश्वरले आश्चर्यकर्म गर्नु हुँदैन र प्रार्थनामा शक्ति छैन भन्छ भने त्यस व्यक्तिले मलाई भेटाओस् अरे, मलाई भेटाओस् र संसारको सबैभन्दा ठुलो प्रमाण म देखाइदिन्छु। किनभने उहाँको श्रीमती चाहिँ नि आइसियुबाट भेन्टिलेटरबाट नि 7 दिनसम्म चाहिँ अनकन्सियस भएको व्यक्ति चाहिँ नि अब चाहिँ होस आएर उहाँ एकदम तन्दुरुस्त भएको व्यक्तिमा अहिलेको समयमा उहाँ तन्दुरुस्त हुनुहुन्छ। सबैले मसँग भनौँ न आमेन। किनभने हामीले पुजेको परमेश्वर चाहिँ मृतक परमेश्वर होइन, हामीले पुजेको परमेश्वर चाहिँ जीवित परमेश्वर, अनि उहाँ चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ। सबैले मसँग भनौँ आमेन। किनभने जब हामी हिब्रूमा जाउँ त हामी हिब्रू 13 अध्यायको हामी 8मा जाउँ त यहाँ बाइबलले के भन्दछ? हिब्रू 13 अध्यायको 8मा यहाँ हामीलाई बाइबलले के भन्दछ? येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। इङ्ग्लिसमा दुई तीन किसिमको नि टेन्स हुन्छ, तीन किसिमको, नेपालीमा तीन किसिमको काल हुन्छ, एउटा भूतकाल, वर्तमानकाल र भविष्यकाल। तर यहाँ बाइबलले के भन्दछ भने नि हाम्रो येशू ख्रीष्ट चाहिँ भूतकालमा पनि उहाँ त्यही परमेश्वर हुनुहुन्थ्यो, उहाँ वर्तमानमा पनि त्यही परमेश्वर हुनुहुन्छ, अनि उहाँ भविष्यमा होइन, बाइबलले भन्छ सदा सर्वदा। सबैले मसँग भनौँ न, सदा सर्वदा के हुनुहुन्छ? उहाँ सेम हुनुहुन्छ। सबैले मसँग भनौँ आमेन। हामी चाहिँ नि सुन्नुहोस् है, हामीले इतिहासमा सीमित रहेको परमेश्वरलाई पुज्दैनौँ। अहिले कुनै पनि धर्मावलम्बीलाई हेर्नुहोस्, कुनै पनि धर्म मान्ने मान्छेहरूलाई हेर्नुहोस्, उनीहरूले पुजेको चाहिँ के हो? इतिहासमा हिजोको दिनमा सीमित रहेको देवी देवताहरूलाई मात्रै पुजे। तर हामीले पुजेको बाइबलको परमेश्वर चाहिँ नि हिजो पनि शक्तिशाली हुनुहुन्थ्यो, अनि आज पनि शक्तिशाली हुनुहुन्छ, र भविष्यमा पनि के हुनुहुन्छ? उहाँ शक्तिशाली। भविष्यमा मात्रै होइन, उहाँ सदा सर्वदा भनिएको छ। सबैले मसँग भनौँ आमेन। उहाँ हिजो पनि शक्तिशाली हुनुहुन्थ्यो, आज पनि शक्तिशाली हुनुहुन्छ, र सदाकालको लागि के हुनुहुन्छ? उहाँ शक्तिशाली हुनुहुन्छ। तपाईँले बाइबलमा हेरेको उत्पत्तिको परमेश्वर नै जब के अरे प्रस्थानमा आउँदाखेरि अलिक शक्ति घटेको, गन्तीमा आउँदा अलिक शक्ति घटेको, तपाईँले लेबीमा आउँदा अलिक शक्ति घटेको, व्यवस्था विवरणमा आउँदा अलिक शक्ति घटेको देख्नुहुन्न। जति परमेश्वर नै उत्पत्तिमा शक्तिशाली हुनुहुन्थ्यो नि, तपाईँले मत्तीमा पढ्दा पनि शक्तिशाली देख्नुहुन्छ, मर्कुसमा पढ्दा पनि, लुकामा पढ्दा पनि, यूहन्नामा पढ्दा पनि, प्रेरितमा पढ्दा पनि, तपाईँले रोमीमा पढ्दा पनि, पहिलो कोरिन्थीमा पढ्दा, दोस्रो कोरिन्थीमा पढ्दा, तपाईँले गलातीमा पढ्दा, फिलिपीमा पढ्दा, तपाईँले कलासीमा पढ्दा, पहिलो थिस्लोनिकी, दोस्रो थिस्लोनिकी, सबै पुस्तकमा नि उत्पत्तिदेखि प्रकाशसम्म हामीले पुजेको परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। कमन मण्डली, हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ, किनभने हाम्रो परमेश्वर हिजो तिनै कालमा, हेर्नुहोस् है, यहाँ त भविष्यकाल मात्रै होइन, यहाँ त फरेभर कालमा, उहाँ त सदा सर्वदा शक्तिशाली हुनुहुँदछ। सबैले मसँग भन्नु आमेन। यो म उत्साह गर्न चाहँदछु तपाईँलाई, हाम्रो परमेश्वर नि हामीले हिजोको परमेश्वरलाई पुजेका छैनौँ। उहाँ चाहिँ नि आज शक्तिशाली परमेश्वर, आज पनि शक्तिशाली परमेश्वर, त्यो शक्तिशाली परमेश्वरलाई हामीले पुजेका छौँ। आउनुहोस् न, हामी फेरि पनि यूहन्ना 11 अध्यायकै 43 र 44 मा हामी जानेछौँ। यहाँ बाइबलले के भन्दछ? हाम्रो परमेश्वर शक्ति हो, he does miracle. उहाँले अझै पनि आश्चर्यकर्म गर्नुहुन्छ। तपाईँले कोरोना भाइरसको विषयमा यति सुन्नुभयो, यति सुन्नुभयो, यति सुन्नुभयो, तपाईँले खाने चामलभन्दा ज्यादा चाहिँ कोरोना भाइरसको बारेमा सुन्नुभएको छ। तर आज तपाईँले भाइरसभन्दा पनि ज्यादा हाम्रो परमेश्वरले आश्चर्यकर्म गर्नुहुन्छ भन्ने कुरो विषयमा चाहिँ तपाईँले सुन्न आवश्यक छ। हामी फेरि पनि पढौँ त, यूहन्ना 11 अध्यायको 43 र 44 पद पढौँ। अनि यी कुरा भन्नुभएपछि उहाँ चर्को उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृतक मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएको र अनुहार लुगाले बेरिएको हो, बाहिर निस्की आयो। यीशुले तिनलाई भन्नुभयो, त्यसका बन्धनलाई खोलिदेऊ र त्यसलाई के गर, जान देऊ। मार्था र मरियमले आफ्नो भाइलाई गाडिसकेको छ, 4 दिन भयो। सुन्नुहोस् है, अनि यहाँ चाहिँ सान्त्वना सङ्गति हुँदै गर्दाखेरि जतिखेर अब यी व्यक्तिहरू यीशु आउनु हुनुहुन्छ भन्दै आशा चाहिँ मारिसकेको छ। जतिखेर चाहिँ नि ओ त्यो लास कुहिएर नि अब दङदङ्गी गनाउने अवस्थामा पुगिसकेको छ। अनि यीशु टुप्लुक्कै आउनुभयो। कहिले? जब लाजरस मरेको 4 दिन भयो, जब आशा सिद्धियो, जब उनीहरूको आशाले गन्ध गन्ध फैलाउन थाल्यो। तर मरियम र मार्थाको राम्रो कुरो के हो थाहा छ? यी व्यक्तिहरूले नि यीशु ढिलो आउनुभयो भनेर ब्याकस्लाइड भएनन्। यी व्यक्तिहरूको आशा केवल अझै यीशु छ। सबैले मसँग भन्नु आमेन। यिनीहरूले गरेको बेस्ट कुरो चाहिँ मार्था र मरियमले के हो भने नि, तिनीहरूले नि यीशुलाई बोलाएका छन् आफ्नो समस्यामा। तर धेरै पटक हामी के गर्ने गर्छ, हाम्रो समस्या चाहिँ यीशु कहाँ लिएर जान्छ, यीशु कहाँ लिएर जान्छ। तर मार्था र मरियमले के गरे, के अरे यीशुलाई चाहिँ उनीहरूको समस्यामा बोलाए नि त। तपाईँ र मैले पनि यीशुलाई हाम्रो जीवनमा बोलाउनु पर्छ, यीशुलाई हाम्रो समस्यामा बोलाउनु पर्छ। अर्को कुरा भन्ने हो भने नि कहिले पनि परमेश्वर कहाँ समस्या लिएर नजानुहोस्, समस्या कहाँ चाहिँ परमेश्वर लिएर जानुहोस् त, त्यहाँदेखि कस्तो हुँदो रहेछ। सबैले मसँग भन्नु त आमेन, सबैले मसँग भन्नु न आमेन। तपाईँले प्रार्थनाद्वारा प्रभुलाई निमन्त्रणा गर्न सक्नुहुन्छ, तपाईँले आराधनाद्वारा प्रभुलाई तपाईँले ल्याउन सक्नुहुन्छ, वचनद्वारा तपाईँले परमेश्वरलाई ल्याउन सक्नुहुँदछ। जब यीशु आउनुहुँदछ नि सबै कुरो बदलिँदछ। त्यो पहिला जस्तो थियो नि त्यस्तै हुनेवाला छैन। Everything will not remain same, ऊ जस्तोको तस्तै हुने छैन। अब जब यीशु आउनुभयो, यीशु आउनु भइसकेपछि बाइबलले के भन्यो, यो त्यो चिहानलाई हेरेर यीशुले के भन्नुभयो, लाजरस तँ बाहिर आइज। हेर्नुहोस् है, बाइबलले के भनेको छ, लाजरस तँ बाहिर आइज। अनि बाइबलले भन्छ ऊ कात्रोसँगै आयो। कस्तो हुन्थ्यो होला है, यस्तो गरेर डुक्लुक डुक्लुक गर्दै, ऊ कहाँ के अरे पाइला चालेर आएको हो त, कात्रोसँग आयो। सुन्नुहोस् है, कात्रोसँग आयो। अनि म तपाईँलाई बताउन चाहन्छु, यो इतिहासको सबभन्दा अनौठो घटना हो र अनौठो आश्चर्यकर्म हो। तपाईँले देख्नुहुँदछ भने इतिहासमा पहिलोचोटि यस्तो भएको छ कि कात्रैसँग मान्छे आएको छ बाहिर। तर बाइबलले के भन्दछ, कात्रैसँग आए तापनि यीशुले के भन्नुभयो, बन्धन फुकालिदियो। लाजरसको घटनाबाट हामीले सिक्नुपर्ने कुरो चाहिँ के हो भने यीशुले उठाउने काम गर्नुहुन्छ मृत्युबाट, तर तपाईँ र मैले के गर्न पर्दछ, बन्धन खोलिदिने काम गर्न पर्दछ। चर्चको सबभन्दा ठुलो काम के हो थाहा छ? मानिस नि आज रक्सीको बन्धनले बाँधिएको छ, उनीहरू उद्धार त पाएको छ, उनीहरूलाई यीशुले जीवित त पार्नु भएको छ, रक्सीको बन्धनले बाँधिएको छ, व्यभिचारको बन्धनले बाँधिएको छ, अर्काको कुरा गर्ने बन्धनले बाँधिएको छ, ओ खैनी खाने कुराले बाँधिएको छ, उनीहरू चाहिँ पोर्नोग्राफी, उनीहरू छाडा पिक्चर हेर्ने के अरे त्यो बन्धनले बाँधिएको छ। अनि जसरी यीशुले भन्नुभयो, यीशुले जी उठाउनु भयो, तर बाइबलले के भन्दछ, फुकालिदेऊ। तर हाम्रो विश्वासीहरू अहिले फुकाल्नुको साटो झन् बाँधिदिन्छ।
झन् उल्टा बन्धनमा पारिदिँदछ। तपाईँ र म, मेरो काम के हो थाहा छ? जे यीशुले जीवित पार्नु भएको छ नि, तपाईँलाई यीशुले ख्रिस्ट येशू, परमेश्वरले ख्रिस्ट येशूमा जीवित पार्नु भएको छ। अब तपाईँ र मेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अब ती व्यक्तिहरूलाई यस्तो ट्रेन गर्ने कि तपाईँ र मैले चाहिँ नि ती व्यक्तिहरू यीशुको लागिलाई हिँड्न सक्ने व्यक्ति बनाउन पर्दछ। सबैले मसँग भनौँ न आमेन। आजको यो संसारमा के भएको छ थाहा छ? Corona, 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 cancer, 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 यता मर्यो उता मर्यो, यता फ्युनरल यता फ्युनरल सुन्दै गर्दाखेरि नै यो पेन्डेमिक सुन्दै सुन्दै गर्दाखेरि यताको जागिर गयो अरे, उताको जागिर गयो अरे, यताको डिभोर्स भयो अरे, उताको डिभोर्स भयो अरे, त्यो चर्च बन्द भयो अरे, यो चर्च बन्द भयो अरे, ओ त्यहाँ पो लकडाउन भयो अरे, त्यहाँ पो लकडाउन भयो अरे, त्यहाँ कर्फ्यू भयो अरे, त्यहाँ कर्फ्यू भयो अरे भनेको सुन्दै गर्दाखेरि नै हामीलाई के लाग्न थाल्यो भन्दाखेरि नै प्रभुले आश्चर्यकर्म गर्नु छोडेछ। के अरे प्रभुले गर्ने हो भने त यत्रो 12 महिनासम्म यो पेन्डेमिक तन्कियो, तर किन प्रभुले काम गर्नु नभएको भनेर तपाईँलाई लाग्दैछ भने नि स्टिल हाम्रो परमेश्वरले काम गरिरहनु भएको छ। He does miracle. उहाँले अझै पनि तपाईँको जीवनमा काम गरिरहनु भएको छ। सबैले मसँग भनौँ न आमेन। सबैले भन हालेलुया, हालेलुया। यस, उहाँले मिराकल गर्नुहुन्छ। हेर्नुहोस् है, उहाँले आश्चर्यकर्म गर्नुहुन्छ, तर प्रश्न छ किन चाहिँ गर्नुहुन्छ? हेर्नुहोस् है, उहाँले जी त उठाउनु भयो लाजरसलाई, तर किन चाहिँ उहाँले मृत्युबाट उठाउनु भयो भन्ने कुरो चाहिँ अब म तपाईँहरूलाई बताउन चाहँदछु। अनि मेरो तपाईँलाई उत्साह छ, सुन्नुहोस् है, लाजरस किसिमको क्रिस्चियन नहुनुहोस्। लाजरस किसिमको क्रिस्चियन पटक्कै पनि नहुनुहोस्। हेर्नुहोस् है, यस यीशुले यो व्यक्तिलाई उठाएको र पनि लाजरस किसिमको क्रिस्चियन नहुनुहोस्। यस यो लाजरस यीशुको मित्र हो र पनि लाजरस किसिमको विश्वासी नबने। यस लाजरस चाहिँ के अरे मार्था र मरियमको भाइ हो र पनि लाजरस किसिमको क्रिस्चियन नहुनु। यस यही लाजरसको घरमा यीशु बास बस्नुहुन्थ्यो जब उहाँ बेथानीमा आउनुहुन्थ्यो र पनि तपाईँ र म लाजरस किसिमको विश्वासी हुनु हुँदैन। सबैले मसँग भनौँ आमेन। अब तपाईँ कन्फ्युज हुनुभयो होला, कसरी पास्टर बाबु ऊ त खतरा हो त झन्, यीशुले मृत्युबाट उठाएको, ऊ जस्तो पो हुनुपर्ने त हामी भनेर भन्दै हुनुहुन्छ भने नि लाजरसलाई यीशुले मृत्युबाट उठाए तापनि नि यीशुले गरेको आश्चर्यकर्मको बराबरको जिन्दगी उसले जिएको छैन। तपाईँलाई पनि मृत्युबाट प्रभुले उठाउनु भयो, तर तपाईँको जीवन कस्तो छ? तपाईँलाई पनि प्रभुले श्रापबाट छुटकारा गराउनु भयो, तपाईँको जीवन कस्तो छ? यहाँ चाहिँ हामी जब जब बाइबलमा पढ्दछौँ भने नि ऊ मृत्युबाट उठेको हो नि त, ऊ त अब माटोमा मिल्दै गरेको व्यक्ति हो नि त लाजरस त। उसकोमा त अब किराहरू स्याउ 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 हुने समय हो नि त। त्यो 4 दिनमा त अब उसको बडी त डिकम्पोज हुन थाल्दछ, मल हुन थाल्दछ। तर जसै यीशुले नि उसलाई मृत्युबाट उठाउनु हुँदाखेरि नि ऊ चाहिँ नि खतरा प्रचारक हुनुपर्ने हो, तर भएको छैन, भएको छैन। उसले चाहिँ यीशुले गरेको कुराहरू चाहिँ अरूलाई बाँड्नु पर्ने हो। बाटोमा हिँडेको व्यक्तिलाई पनि ए भाइ रोक त, 4 दिन भएको गाडेको मान्छेलाई यीशुले मलाई जिउ बिउताउनु भयो, त्यो पनि छक्क हो र भन्थ्यो होला, उसले पनि यीशुलाई विश्वास गर्थ्यो होला। तर लाजरस जस्तो किसिमको विश्वासी किन नहुने थाहा छ? किनभने लाजरसले जिन्दगीमा एकै ताल पनि यीशुको बारेमा अरूलाई प्रचार गरेन। यीशुले उसलाई मृत्युबाट उठाउनु भएको कुरो नि कसैलाई पनि बताएन। अनि आजको विश्वासी पनि त्यस्तै छ। त्यही भएर मेरो चाहिँ पहिला मैले यो टपिक राख्न आँटेको थिएँ, do not become Lazarus type of Christian. Lazarus type of Christian चाहिँ के हो थाहा छ? यीशुले मरेको लाजरसलाई उठाउनु भयो, के भएको छ थाहा छ? त उसले पो गएर प्रचार गर्नुपर्ने त, तर उसले गरेको छैन। अरूले पो यीशुको बारेमा, उसको जीवनमा भएको घटनाको बारेमा बोलिदिँदैछ। आउनुहोस् त, हामी 12को 17 र 18 पढौँ त, यूहन्ना 12को 17 र 18 पद। यहाँ बाइबलले के भन्दछ पढौँ हामी एकसाथ। रेडी, 1 2 3 गो। उहाँले लाजरसलाई चिहानबाट बोलाएर मृतकबाट जीवित पार्नु हुँदा उहाँका साथमा हुने भिडका मानिसहरूले उहाँको गवाही दिइ नै रहे। 18, उहाँले नै यो चिन्ह गर्नुभएको थियो भनी सुनेका हुनाले पनि भिड उहाँलाई भेट्न गएका थिए। 19, तब फरिसीहरूले एकअर्कालाई भन्न लागे, हेर तिमीहरूबाट केही हुने होइन, देख्छौ संसार त्यसैको पछि लागेको छ। लाजरसकोमा पो गवाही थियो त। त्यो गवाही त नि आफूको साथमा रहनका लागि मात्रै प्रभुले गवाही दिनु भएको होइन लाजरसलाई। लाजरसलाई नि जब संसारले माया मारेको थियो, जब उसको फ्युनरल सङ्गति सकिएको थियो, जब उसको सान्त्वना सङ्गति पनि सकियो, उसको दफन पनि सकियो नि, तब त्यो सकिएको समयमा पनि नि यीशुले आएर नि उसलाई जी उठाउनु भएको। अब त नि ऊ त नि घरमा होइन त, उता बाटो बाटोमा गएर के भन्नुपर्ने थाहा छ? देख्यो यीशुले 4 दिनको बादमा उठाएको लाजरस मै नै हो। देख्यो यीशुले 4 दिनको बादमा उठाएको लाजरस मै नै हो। यीशुले मलाई जीवन दिनुभएको, यीशुले मलाई निको पार्नु भएको, यीशुले मलाई फेरि पनि पुनर्स्थापना गर्नुभएको, यीशुले मलाई रेस्टोर गर्नुभएको। अर्को भाषाले भन्यो भने नि मैले रिजरेक्सन, मैले पुनरुत्थान पाएको यीशुद्वारा। तर विडम्बनाको कुरो नि यहाँ तपाईँले पढ्नु हुँदछ भने नि लाजरसको जीवनमा लाजरसले चाहिँ, लाजरस हो नि त मृत्युबाट उठेको, लाजरसले चाहिँ प्रचार गर्नुपर्ने हो नि त, तर अनौठो कुरो पो भएको छ त हौ यहाँ त। अनौठो कुरो, अनौठो कुरो चाहिँ के हो भने म तपाईँलाई नेपालीको सरल नेपाली अनुवादमा पढ्न चाहन्छु ल। यही नै यूहन्ना 12 अध्यायको 17 र 18 पद। यहाँ बाइबलले के भन्दछ? हो 17 पदले यीशुले मरेका लाजरसलाई चिहानबाट बोलाएर जिउँदो गराउनु भएको देख्ने मानिसहरूले यो कुरा भएको हो भनेर फैलाइरहेका थिए। फैलाउने काम कसको? लाजरसको थियो नि त। तर ऊ जीवित हुँदाखेरि जति मान्छेले देखेको थियो नि, त्यो मान्छेले पो त ओ अन्तरे दाउ यहाँ आऊ न, त्यो यीशु छ नि, त्यो यीशुले पो लाजरसलाई बिउताएको त। उनीहरूले चाहिँ फैलाउँदैछ। फैलाउनु पर्ने कसले? लाजरसले होइन। आजको विश्वासीहरू पनि त त्यस्तै छ नि त। यीशुले पो तपाईँलाई जीवन दिनुभएको त, तपाईँले पो सुनाउनु पर्ने हो त, तपाईँले पो सुनाउनु पर्ने हो त, तपाईँले पो गवाही दिनुपर्ने हो त, तपाईँले पो प्रचार गर्नुपर्ने हो त। तर यहाँ बाइबलले के भन्दछ? लाजरस त नोमिनल क्रिस्चियन छ। त्यही भएर लाजरस यीशुको साथमा बसेर पनि यीशु जस्तो न, लाजरस जस्तो क्रिस्चियन नहुनु। हो ऊ मरियम र मार्थाको भाइ भए तापनि हो लाजरस जस्तो क्रिस्चियन नहुनु। किन? किनभने ऊ चुप लागेर बस्ने। तपाईँलाई यो 2020 को पेन्डेमिकमा नि सबै मान्छे मर्दाखेरि स्टिल तपाईँ हस्पिटलाइज भएर पनि जीवित हुनुहुन्छ। तपाईँले पो गवाही दिनुपर्छ त। तपाईँ अहिलेसम्म बिरामी हुनुभएको छैन, तपाईँले पो गवाही दिनुपर्छ त। तपाईँको जागिर गएको छैन, तपाईँले पो गवाही दिनुपर्छ त। स्टिल तपाईँ एलाइभ हुनुहुँदछ। यो संसारको करिबन 2 मिलियन मान्छे मरेको नेम लिस्टमा नि तपाईँको नाम छैन, तपाईँले पो गवाही दिनुपर्छ त। हेर यीशुले मलाई जीवन दिनुभयो, हेर भाइरसले मलाई इन्फेक्ट गर्यो र पनि त्यसले मलाई मार्न सकेन। यहाँ चाहिँ लाजरस पो जीवित उठेको त, तर गाउँलेले पो त देख्यो त्यो यीशुले त नि लाजरसलाई पो जी उठाएको त। अनि बाइबलले के भन्दछ? फैलाए, फैलाए, फैलाए। उनीहरूले कहिलेसम्म फैलाए थाहा छ? फरिसीहरूले नि आरिस गर्न लाग्यो, हेर संसार त उसैको पछाडि लाग्दैछ भनेर बाइबलले के भन्दछ? त्यसो भन्न लागे, आरिसे भए। सुन्नुहोस् है, म फेरि पनि पढ्न चाहन्छु 17 सरल अनुवाद। यहाँ भन्दछ यीशुले मरेका लाजरसलाई चिहानबाट बोलाएर जिउँदो गराउनु भएको देख्ने मानिसहरूले, लाजरसले होइन, मण्डली जतिजना घरमा हुनुहुन्छ नि, यदि यो 2020 सम्म एकैजनालाई पनि सुसमाचार सुनाउनु भएको छैन भने नि तपाईँ लाजरस टाइपको विश्वासी हो। अनि प्रभुले तपाईँलाई आश्चर्यकर्म किन गर्नु भएको छ थाहा छ? प्रभुले लाजरसलाई किन बिउताउनु भयो? किन सुरक्षा दिनुभयो? किन तपाईँको इन्कममा प्रभुले बाधा गराउनु भएको छैन? किन तपाईँको इन्कम गएर पनि अझैसम्म प्रभुले तपाईँलाई सुक्न दिनुभएको छैन? त्यो मिराकल त तपाईँको साथमा मात्रै रहने होइन त, तपाईँकोबाट बगेर बाहिर निस्किनुपर्छ, अरूले सुन्न पर्दछ, अरूले चाख्न पर्दछ।
त्यो किसिमको अभिषेक, त्यो किसिमको व्यक्ति हुन आवश्यक छ। सबैले मजा भन आमेन। जब मैले यो अध्ययन गर्दै थिएँ नि, यो मैले अहिले पाएको होइन, यो मैले के अरे आजभन्दा 2-3 महिना अगाडि नै पाएको रेभुलेसन हो यो। म पढ्दै थिएँ, स्ट्राइक भयो, स्ट्राइक भयो। प्रभु अलिअलि भए पनि त मैले लेख्न जान्दछु नि त, मलाई जे दिएको छ त्यो मैले गर्नुपर्छ। त्यही भएर मैले किताब लेखी पठाएँ। तपाईँलाई प्रभुले के चाहिँ दिनुभएको छ, के चाहिँ गर्नुभएको छ, के त्यो गवाई तपाईँसँग मात्रै रहनुको लागि प्रभुले दिनुभएको? तपाईँलाई श्रापबाट छुटकारा गराउनु भयो। धामीले तपाईँलाई, डक्टरले निको नपारेको व्यक्ति हो, समाजले निको नपारेको व्यक्ति, तन्त्र मन्त्रले निको नपारेको व्यक्ति, समाजले हरेस खाएको व्यक्ति हो, आफ्नो आफन्तले हरेस खाएको व्यक्ति, प्रभुले तपाईँलाई जीवन पो दिनुभएको छ त। अब यो जीवन दिनुभयो, मृत्युको पेटबाट प्रभुले तपाईँलाई उठाउनु भएको छ भने नि अब लाजरस जस्तो विश्वासी नहुनुहोस् तपाईँ, यो अरू व्यक्ति जस्तो हुनुहोस् जसले यीशुको बारेमा कुरा फैलाए। हो, हेर हेर, यीशुको बारेमा यिनीहरूले लाजरसको बारेमा के अरे कुरा फैलाएन, यीशुको बारेमा। सबैले मसँग भन आमेन। 18 पदले भन्दछ, 18 पदले भन्दछ, मानिसहरूले त्यो शक्तिशाली कामको बारेमा सुनेका हुनाले यीशुलाई स्वागत गर्न त्यत्रो ठुलो भिड आएका थिए। हेलो मण्डली, सुन्नुहोस्, तपाईँको घरमा यति यीशुको गुन्जमान हुँदछ कि अरूलाई पनि ईर्ष्या लागोस्, यसको यीशु कस्तो रहेछ हौ हेरौँ न भनेर। यहाँ हेर्नुहोस् न, यो व्यक्तिहरूले नि लाजरसले कुरा गरेको भन्दा नि मान्छेले सुनिहाल्थ्यो नि त। देख्यौ हो बेथनीको मान्छेहरू, यीशुले मलाई 4 दिनको बादमा उठाउनु भयो, यीशुलाई विश्वास गर, जीवन पाउनेछौ। उहाँ नै जीवन र उहाँ नै पुनरुत्थान हुनुहुन्छ, उहाँमा पाप क्षमा छ भनेर लाजरसले प्रचार गर्नुपर्ने। तर गाउँलेले पो यीशुको बारेमा लाजरसको जीवनमा के गरिएको थियो त्यो कुरोमा प्रचार गर्न लागे। तपाईँ घरमा आरामले बस्नु भएको छ, मलाई एकजनाले एउटा टुल दिनु, यहाँ राखिदिइराख्नु। यहाँ हेर्नुहोस् है, लाजरसले के गरेको छ, यहाँ हेर्नुहोस् है। तबसम्म यिनीहरूले नि फैलाए जबसम्म सदुकी फरिसीहरूले नि आरिस गर्न लागेन। सुन्नुहोस् है, आरिस गर्न लागेन। यहाँ राखिदिनुहोस्। Thank you so much. तपाईँलाई आज मेरो चुनौती छ, सुन्नुहोस् है, तपाईँलाई मेरो चुनौती छ। यत्रो प्रभुले आयु किन थपेर राखिदिनु भयो तपाईँलाई? किन चाहिँ आयु थपिदिनु भयो? म मण्डलीलाई च्यालेन्ज गर्न चाहन्छु, जतिजना हेर्दै हुनुहुन्छ तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। तपाईँको चिहान त नि बेलडाङ्गीमा खनिसक्नु पर्ने थियो, तपाईँको चिहान त नि गोल्डामा, टिमाईमा, खुद्नाबारीमा, पथरीमा खनिसक्नु पर्ने थियो। तपाईँलाई अहिले नि मान्छेलाई अमेरिकामा होइन, तपाईँलाई नि तपाईँको चिहान चाहिँ नि बेलडाङ्गी, पथरी, टिमाई, खुद्नाबारी, गोल्डापमा भेटाउनु पर्थ्यो। तर प्रभुले आयु थपेर राखिदिनु भयो। सुन्नुहोस् है, प्रभुले तपाईँलाई क्यान्सरबाट निको पार्नुभयो, प्रभुले तपाईँलाई डायबिटिसबाट निको पार्नुभयो, प्रभुले तपाईँलाई त्यो परिवारको श्रापबाट छुटकारा गराउनु भयो, प्रभुले तपाईँलाई उन्नति दिनुभयो, प्रभुले तपाईँलाई नयाँ जीवन दिनुभयो। अब चाहिँ लाजरसलाई जस्तै नै प्रभुले तपाईँलाई नि पुनरुत्थान गराउनु भयो। तर अब लाजरस जस्तो हुने होइन। सबैले भन्नु त होइन। अब हाम्रो विश्वास कस्तो हुनुपर्छ थाहा छ? यो गाउँलेले जस्तो हुनुपर्छ। ओए आइछ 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 आइछ, यो लाजरस छ नि, यो बेथेनीमा भएको यो लाजरस त यीशुले 4 दिन भएकोबाट त जीव उठाएको त। अरूलाई त कौतूहल लाग्यो, कौतूहल लाग्यो, को हो छौ यीशु, को हो यो यीशु, को हो यो यीशु, को हो यो यीशु भन्दै गर्दाखेरि नि यीशुलाई विश्वास गर्नेको सङ्ख्या बढेको छ। तपाईँको मुखबाट कहिले पनि यीशुको बारेमा यस्तो कुरा निस्केको छ जसलाई जीवन यीशुले दिनुभयो, जसको क्याम्पमा केही पनि थिएन, आज प्रभुले सबै कुरा दिनुभयो, सबै कुरा दिनुभयो। जब तपाईँसँग यीशुको नि जम्का भेट हुँदै गर्दाखेरि नि बाइबलले के भन्छ थाहा छ? यीशु जम्का भेट हुँदै गर्दाखेरि यीशुले यो सामरी स्त्रीको हृदयको कुराहरू बाहिर निकाल्दाखेरि नि उसको जीवन परिवर्तन भयो। उसको जीवन नि अब ऊ छाडा जिन्दगी जिउन छोड्यो, उसले यीशुलाई विश्वास गर्यो, उसले जीवनको इनारलाई विश्वास गर्यो, त्यो जीवनको इनारबाट पाइने पानीलाई पिउन थाल्यो, पिउन थाल्यो, पिउन थाल्यो, पिउन थाल्यो। अनि ऊ त्यो आफै नै त्यो यीशुले बदलेको जीवन आफैमा सीमित रहन सकेन। बाइबलले भन्दछ ऊ कुदेर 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 गएर चाहिँ सामरी गाउँमा चाहिँ यीशुको बारेमा प्रचार गर्न लाग्यो। जब यीशुको बारेमा प्रचार गर्न लाग्यो नि, गाउँै उल्टेर आएर यीशुको वचन सुनेर सामरीको गाउँले यीशुलाई विश्वास गर्यो। सबैले मसँग आमेन। तपाईँलाई निको पार्नु भएको छ, के त्यो गवाई तपाईँकोमा राख्ने मात्रै हो? प्रभुले तपाईँलाई आशिष दिनुभएको छ, के त्यो गवाई तपाईँकोमा राख्ने मात्रै हो? होइन। सबैले भन्नु होइन। लाजरसले आफैमा राख्यो, आफैमा राख्यो। प्रभुले तपाईँलाई अमेरिका के एसी कार ल्याउनु, कुदाउनु मात्रै ल्याउनु भएको? मेरो प्रश्न छ होइन, उत्तर छ होइन। प्रभुले तपाईँलाई नि यहाँ नि राम्रो राम्रो लुगा लाउनुको लागि मात्रै ल्याउनु भएको? लाउनु पनि पर्छ, तर होइन। परमेश्वरले नि इजरायलीलाई कनान देश, मिश्रबाट कनान देश लिएर जानुभयो कि कस्तो देशमा लानुभयो थाहा छ? दुध र मह बग्ने देशमा। अलिकति महमा मात्र लानु भएन, मह बगेर नि उनीहरूको जीवनमा मात्र होइन, अरूमा पुग्ने। सबैले भन्नु त अरूमा पुग्ने भन्नुहोस् त। तर हाम्रो जिन्दगी कस्तो छ? मैले उद्धार पाएँ भइहाल्यो, त्यो उद्धार त बगेर पो जानुपर्छ त। मैले चङ्गाइ पाएँ भयो, होइन, त्यो चङ्गाइ त बगेर पो जानु पर्दछ। मैले शान्ति पाएँ हो, होइन, त्यति मात्रै होइन, त्यो शान्ति त बगेर पो जानु पर्दछ। प्रभुले के भन्नुभयो? म तिमीहरूलाई कनान देश लाँदैछु, यस्तो देश नि तिमीहरूले दुध पनि खानेछौ, मह पनि खानेछौ, तर यस्तो देशमा त्यो खोलामा पो लाँदैछु त। त्यो खोला बगेर नि, खोलाले के काम गर्छ थाहा छ? एउटा जग्गालाई मात्रै भिजाउँदैन, अरूतिर पनि भिजाउँछ। हाम्रो जीवन त त्यस्तो पो हुनुपर्ने हो त। हामी अमेरिका आएपछि कस्तो सजिलो जिन्दगी भएको छ, कस्तो सजिलो जिन्दगी है, कस्तो सजिलो जिन्दगी हाम्रो जीवन। यसैको लागि प्रभुले ल्याउनु भएको होइन। प्रभुले इजरायलीलाई नि कनान देश लिएर त्यतिकै जानु भएको होइन। प्रभुले अब्राहमलाई त्यतिकै बोलाउनु भएन, म तँद्वारा अरूलाई आशिष दिन्छु। प्रभुले भुटनिस नेपालीलाई नि अमेरिका ल्याउनुको कारण नि यो सोफामा तनक्क भएर सुतेर बस्नका लागि होइन, ओ राम्रो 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 म्याट्रेसमा सुत्नका लागि मात्रै होइन, एसी कार, एसी घर, राम्रो राम्रो लुगा लाउनका लागि मात्रै होइन, यहाँबाट चाहिँ नि संसारको लागि आशिषको कारण हामीलाई बनाउन चाहनुहुँदछ। सबैले मसँग भनौँ आमेन। यो सामरी स्त्रीको जीवन बदलियो। यो सामरी स्त्री त्यो कुवामा बसेर नि यीशु वचन भन भन, यीशु वचन भन भन भन्न सक्थ्यो, तर ऊ त्यहाँ बस्न सकेन। उसले आफ्नो गाउँलाई गएर भन्यो, तिमीहरूलाई थाहा छ मेरो हृदयको, मेरो कमजोरीको कुरा, मेरो सबै कुरा त नि यीशु भन्ने व्यक्तिले, त्यो अगमवक्ताले भविष्यवाणी गरेको थियो नि, त्यो यीशु त यहाँ आइपुगेको छ। यीशुको बारेमा भन्दै गर्दाखेरि नि डल्लै सामरी गाउँ प्रभुमा बाँचेको छ। किन उसले आफ्नो गवाई आफूसँग राखेन नि त, उसले बाँड्यो। लाजरसले आफ्नो गवाई आफूसँग राख्यो। त्यही भएर परमेश्वरले आश्चर्यकर्म किन गर्नुहुन्छ? ताकि अरूलाई तपाईँले आशिष बनाउन सकोस्। सबैले मसँग भन आमेन। तपाईँलाई रुपियाँ कमाउने हुँदा हुँदै नै डलरमा ल्याउनु भयो, किन ल्याउनु? घरमा थाक थाक बनाएर राख्ने, त्यो पनि राख्नुपर्छ। हँ? तर प्रभुको राज्यमा इन्भेस्ट गर्नका लागि सबैले मसँग भन आमेन। केनेथ हेगेन एक दिन दर्शनमा उहाँ स्वर्गीय पुग्नुभयो। केनेथ हेगेनको फुपूलाई भेटाउनुहुन्छ स्वर्गीयमा। केनेथ, जब तँ संसारमा गाडी किन्छस् नि, स्वर्गीय रमाउँदैन। नकिन्नु भनेको होइन, फेरि किन्नुपर्छ। घर किन्छस् नि, स्वर्गीय रमाउँदैन, किन्नुपर्छ घर पनि। सुन्नुहोस् है, संसारिक जति पनि कुरा छ नि त्यसमा स्वर्गीय रमाउँदैन। तर एकैजना मान्छे पनि यीशुको वचन सुन्दछ नि, स्वर्गीय रमाउँछ। हालेलुया। लाजरस जस्तो विश्वासी होइन हामी। सबैले मसँग भन्नु त आमेन। अर्को अनौठो कुरो लाजरसको बारेमा के छ थाहा छ? आउनुहोस् न, हामी त्यही यूहन्ना 1:12 अध्यायको 1 देखि 3 पदसम्म पढौँ त। अनौठो पो छ त जिन्दगी त लाजरसको त। जसलाई यीशुले मृत्युबाट उठाउनु भयो उही नै पो भाइलेन्ट क्रिस्चियन हुनुपर्ने त साइलेन्ट क्रिस्चियन पो भइरहेछ ऊ त। यहाँ हेर्नुहोस् है, 12 अध्यायको 1 देखि 3 पदसम्म पढौँ ल हामी। रेडी, 1 2 3 गो। निस्तार चाडको 6 दिन अघि यीशु बेथनियामा आउनुभयो। त्यहाँ लाजरस बस्दथे, जसलाई यीशुले मृतकबाट के गर्नुभयो?
जीवित पार्नु भयो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन्। पढौँ पढौँ पढौँ। अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थियो। तब मरियमले आधा लिटर जति किम्ती जटामसीका सुगन्धित अत्तर लिएर यीशुको पाउमा मलिन् अनि उहाँको पाउलाई आफ्नो केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। लाजरसलाई यीशुले बिउताउनु भयो। गनाउने लाजरस, मरेको लाजरस, आशा गुमेको लाजरस। अब यो लाजरस चाहिँ अब गल्ली गल्लीमा नि ननस्टप प्रचार गर्ने व्यक्ति हुन पर्दथ्यो, तर भएन। अनौठोको कुरो के भयो भने यहाँ यीशु नि बेथनिया भन्ने जग्गामा आउनुभयो, खाना बस्नुभयो। अनि बाइबलले के भन्दछ? खाना बस्नेहरू मध्येमा एकजना भात खाने मान्छे को थियो थाहा छ? लाजरस थियो। लाजरस थियो, खान्ते विश्वासी। हेर्नुहोस् त, जसलाई यीशुले मृत्युबाट उठाउनु भयो उही खान्ते विश्वासी। अनि मार्था परिवर्तन भएको छैन, पहिला पनि सेवा टहल गर्ने, अहिले पनि सेवा टहल गर्ने। लाजरस परिवर्तन भएको छैन, जसलाई चाहिँ गन्धे च्यानबाट यीशुले बिउताउनु भयो नि, ऊ पो अत्तार अत्तार यीशुभन्दा अगाडि गएर लु ल्याउ ल्याउ मलाई पनि भनेर बसिरहेको छ। ऊ पो प्रचारक हुनुपर्ने त, ऊ पो प्रभुलाई धन्यवाद दिनुपर्ने त। तर मजाको कुरो चाहिँ के छ भने नि, मरियमको जीवन चाहिँ नि जस्तोको तस्तै भएन। सुन्नुहोस् है, उसलाई थाहा थियो मेरो परिवारमा यीशुले मेरो लागिलाई के गर्नुभएको छ। सुन्नुहोस् है, अहिले मरियमले परमेश्वरलाई अति उच्च तहमा आराधना गरिरहेका छिन्। हेर्नुहोस् है, टेबलमा यीशु बसिरहनु भएको छ, तर बाइबलले के भन्दछ? यहाँ हेर्नुहोस् है, बाइबलमा के भन्दछ? अब यहाँ पहिला पहिला चाहिँ मरियम के गर्थ्यो? यीशुको पाउमा बसेर मात्रै वचन सुन्थ्यो। तर जब यीशुले नि लाजरसलाई बिउताउनु भयो नि, तब उसको हृदयमा नि त्यो यीशुले गरेको ऋणलाई चुक्ता गर्ने उसकोमा केही उपाय नै थिएन। यीशुले उसको परिवारको भाइलाई बचाएको कुरोले प्रत्युत्तरमा दिने कुरो केही थिएन। यीशु भोजन गरिरहनु भएको हुन्छ, गरिरहनु भएको हुन्छ, एउटा चेयरमा बसिरहनु भएको हुँदछ। अनि बाइबलले भन्दछ एउटा जटामसीको आधा लिटर जति नै सुगन्धित अत्तरले भरिएको, जसको दाम चाहिँ 300 दिनार थियो। हेर्नुहोस् है, बाइबलले के भन्दछ? यीशुको पाउमा राखी अनि बाइबलले के भन्दछ? उसले आराधना गर्न लाग्यो। हो, यीशुको पाउलाई अभिषेक गर्न लाग्यो। अनि बाइबलले के भन्दछ? यीशुको पाउमा हो अभिषेक गरेको त्यो तेल चाहिँ नि उसले कुनै रुमालले पुछेन, कुनै पेपरले पुछेन। बाइबलले भन्दछ उसको आफ्नो कपालले, हेर्नुहोस् है, कपाल चाहिँ बाइबलमा पढ्नुभयो भने नि कपाल चाहिँ स्त्रीको महिमा हो भनेको छ। It is a glory. तर उसले नै प्रभुलाई के देऊ, के देऊ, के गरौँ, के गरौँ, के गरौँ, के गरौँ भइरहेको थियो। किनभने उसको भाइलाई यीशुले बचाउनु भएको थियो, उसको भाइलाई सडिनु दिएको थिएन यीशुले, हो उसको भाइलाई जीवन दिनुभएको थियो, पुनरुत्थान दिनुभएको थियो। अनि बाइबलले भन्दछ लाजरस लाठे भएर नि भात पो खाइरहेको छ। आजको विश्वासी पनि त्यस्तै छ नि। आजभन्दा 10 वर्ष अगाडि यीशुलाई विश्वास नगरेको भने उसको च्यान बेलडाङ्गीमै खनिसक्थ्यो, पथरीमै खनिसक्थ्यो, गोल्दामै खनिसक्थ्यो। उसको जिन्दगी नै तपाईँहरूमध्ये पनि कतिजनाले यीशुलाई नपाएको थियो भने कोही ड्रग्समा, कोही गाँजामा, कोही के अरे कोही भाङ धतुरोमा, कोही जाँडमा, कोही के अरे केटीमा लठारिरहेको हुन्थ्यो होला। तर यीशुले तपाईँलाई नयाँ जीवन दिनुभएको छ। अब नि लाजरस जस्तो किसिमको विश्वासी होइन, मरियम किसिमको विश्वासी हुनुपर्छ। मरियमले के गरे? आफ्नो महिमा, कसैले देख्नु भएको छ? कपालले पुछिदिएको छैन। कपाल ग्लोरी हो। एउटा सानो तेन्द्रा झरोस् त, म त नाङ्गै पो हुने रहेछु क्या, मेरो कपाल त बिजोग पो हुने रहेछ क्या, तक्लो पो हुने रहेछु क्या जस्तो लाग्छ। तर हेर्नुहोस् त, यीशुको अगाडि नि यीशुले गरेको महिमाको कामलाई देखेर नि मरियमले के गरे थाहा छ? यीशुको पाउलाई अभिषेक गर्दै त्यो कपालले पुसेको छ। आजको विश्वासीलाई नि उनीहरूको बल महिमा लाग्दछ, उनीहरूको पैसा महिमा लाग्दछ। के तपाईँले त्यो कुरो चाहिँ यीशुको पाउमा ल्याएर यीशुलाई आराधना गर्न सक्नुहुँदछ? सबैले मसँग भन्नु न आमेन, हालेलुया, हालेलुया। सबैले मसँग भन्नु न आमेन। यहाँ हेर्नुहोस् है, now Mary is worshipping God in the extensive level. उसले पहिला चाहिँ नि यीशुको पाउमा बसेर मात्रै गर्थ्यो, तर यीशुले जब भाइलाई उठाउनु भयो नि मृत्युबाट, अब ऊ साधारण आराधक भएन, उसले त जटामसीको नि त्यो अत्तरलाई लिएर यीशुको उपस्थितिमा गएर आराधना गर्ने व्यक्ति भएको छ। हालेलुया। तपाईँ नि यो लेभलमा पहिला आराधना गर्ने हुनुहुन्थ्यो होला, तर यीशुले तपाईँलाई आशिष दिनुभयो, यीशुले तपाईँलाई नयाँ जीवन दिनुभयो, यीशुले तपाईँलाई निको पार्नुभयो, यीशुले तपाईँलाई जागिर दिनुभयो, यीशुले तपाईँलाई पुनरुत्थान दिनुभयो, यीशुले तपाईँलाई आशिष दिनुभएको छ नि। अब तपाईँको आराधनाको लेभल चाहिँ नि बढ्न पर्छ। लाजरस टाइपको नि यो अन्तकाले यो एकदम खन्ते खान्ते खान्ते विश्वासी होइन, प्रभुलाई आराधना गर्ने विश्वासी। हालेलुया। प्रभुले किन तपाईँको जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ? ताकि तपाईँ आराधक बन्न सकोस्। लाजरस के अनौठो होइन? लाजरस न त सुसमाचार सुनाउँछ, यीशु आउने बित्तिकै के छ, साथी त अगाडि पो गएर यीशुलाई चेयर दिनुको साटो उही पो बसेर यीशु आऊ, आऊ, मेरो पनि चेयर छ, तिम्रो पनि चेयर छ यहाँ, मार्था ल्याऊ भात खाऊ यहाँ भनिरहेको छ। तर यहाँ बाइबलले के भन्छ? मार्थाको आराधनाको स्तर बढेको छ। उसले पहिला जस्तो आराधना गरेको छैन। उसले प्रभुलाई नि यहाँ बाइबलले भन्दछ 300 दिनार, 300 दिनार भनेको नि एक सालको कमाइ हो। एक सालको कमाइ चाहिँ नि यीशुको पाउमा लगेर राखिदिएको छ। हेर्नुहोस् त, उसको कपाल महिमा हो, तर यीशु तपाईँले मेरो परिवारलाई यस्तो कुरा गर्नुभएको छ नि, मैले तपाईँलाई नि मेरो कपाल होइन मेरो सर्वस्वसँग दिएँ भने पनि त्यो पर्याप्त छैन। त्यही भएर उसले के गर्यो? उसले आफ्नो नम्रता देखायो, यो मेरो कपाल, यो कपाल मेरो महिमा हो, यही महिमाले म तपाईँको पाउलाई अभिषेक गर्छु, यही महिमाले म तपाईँलाई आदर गर्छु, यही महिमाले यही ग्लोरी म तपाईँको उपस्थितिमा के गर्छु? अर्पण गर्दछु। आजको विश्वासीहरू लाजरस टाइपको विश्वासी। त्यही भएर यीशुसँगै खाने मान्छे लाजरस, यीशुको घर, यीशु जहिले यो लाजरसको घरमा बस्नुहुन्थ्यो, तर पनि लाजरस जस्तो विश्वासी हुनुहुँदैन हामी। सबैले मसँग भन आमेन, सबैले भन आमेन। लाजरस पो हुनुपर्ने त आराधक होइन? हँ? यीशु तपाईँ चाहिँ नआउनु भएको भने त फ्युनरल पनि सकेको, सान्त्वना सङ्गति पनि सकेको, मेरो त भ्यार भ्यार जिन्दगी थियो नि त। तर यीशु आउनुभयो, परिवर्तन पनि भयो, तर उसको जिन्दगी परिवर्तन छैन। कति विश्वासी त्यस्तै छ नि, आइतबार लैठ्याक लैठ्याक, अर्को आइतबार पनि जय मसीह, लैठ्याक लैठ्याक। तर प्रभुले तपाईँको जीवनमा गर्नुभएको कुरा बताउनु भएको छ। यहाँ नि बाइबलले के भन्दछ भने नि, यो समाजले चाहिँ नि यीशुले के गर्नुभयो नि त्यो कुरा बताएको छ। तपाईँ र मैले बताउन पर्छ। अनि बाइबलले के भन्छ? ती मान्छेहरू को रहेछ यीशु, को रहेछ यीशु, को रहेछ यीशु? तपाईँले बताउन छोड्नु भएन भने नि मान्छेकोमा कौतूहलता जागिराख्छ, इच्छा जाग्छ। तर आजको मण्डली यति चुप लाग्ने मण्डली भएको छ। आजको मण्डली नि लाजरस जस्तो चेयरमा बसेर हङतकाले यो एकदम खाने विश्वासी, नखानु भनेको होइन, खानुपर्छ, खानुपर्छ। तर यस्तो खालको विश्वासी भएको छ नि, ऊ पो प्रचार गर्नुपर्ने व्यक्ति त ऊ पो मजाले सिक्स प्याकले ओ प्याक बनाइरहेको छ साथीले। हालेलुया, हालेलुया। यो 2020 पेन्डेमिकमा नि प्रभुले तपाईँलाई नि सुरक्षा दिनुभयो, प्रभुले तपाईँलाई अझै पनि फल्दो फुल्दो बनाउनु भयो। सबैले मसँग भन्नु न आमेन। बाउ आराधक चाहिँ लाजरस हुनुपर्ने, तर मरियम हो। तर मेरो तपाईँलाई चुनाव छ। किन प्रभुले तपाईँलाई तपाईँको जीवनमा आश्चर्यकर्म गर्नुहुन्छ भने नि त्यो आश्चर्यकर्म तपाईँले अरूलाई सुनाओस्। हामी साइलेन्ट विश्वासी होइन।
भाइलेन्ट भनेको के हो थाहा छ? सिंहले के गर्छ? भाइलेन्टली एट्याक गर्छ। चुप नलाग्ने विश्वासी, प्रभुको राज्यको लागि काम गर्ने विश्वासी। यो 2020 को नि अन्तिम आइतबार म तपाईँलाई सोध्न चाहन्छु, यो 2020 मा प्रभुले तपाईँलाई अनुगन्ती गवाई दिनु भएको छ कि एकैजनालाई पनि सुनाउनु भएको छ तपाईँले? कि लाजरस जस्तो चेयरमा बस्ने व्यक्ति, लाजरस जस्तो आराधना, केही बदलाव छैन। न मार्थामा बदलाव छ, न लाजरसमा बदलाव छ, तर बदलाव एउटै व्यक्तिमा भएको छ, मरियमकोमा। मरियम हेर्नुहोस् त, यीशुको पाउमा वचन सुन्ने व्यक्ति, अब वचन सुन्ने मात्र होइन, यीशुको पाउमा गएर आराधना गर्ने व्यक्ति भएको छ। सबैले मसँग भन्नु नि आमेन। तपाईँको आराधनाको लेभल नि बढ्न पर्छ, अनि तपाईँको दियाइको लेभल पनि बढ्न पर्छ। पहिला मरियमले के गर्थ्यो थाहा छ? सुन्थ्यो मात्रै, एक थाल भात दियो अनि एउटा टाँड दियो यीशुलाई, सन्तोक होइन, सन्तोक। तर अहिले त उसको सेभिङ नै एक वर्षको तन्खा, त्यो पर्फ्युम। अनि कतिजना विद्वानहरूले भन्छन् यो चाहिँ इन्डियाको हिमालयन एरियामा मात्रै यो जटामसीको यो अत्तर पाइन्दथ्यो, उनीहरूले इम्पोर्ट गर्न पर्थ्यो। तर उसले एक सालको पैसा इम्पोर्ट गरेको त्यो अत्तरलाई नै किनेर चाहिँ के गर्यो थाहा छ? यीशुको पाउमा राख्यो। अर्को भाषाले भन्यो भने नि, जब लाजरसलाई यीशुले बिउताउनु भयो नि, मरियम चाहिँ नि अब ऊ साधारण वचन सुन्ने विश्वासीबाट नि ऊ उच्च तहमा आराधना गर्ने र उच्च तहमा दिने व्यक्ति भएको छ। पहिला त उसले घर मात्रै दिन्थ्यो यीशुको लागिलाई, पहिला त उसले एक थाल खाना मात्रै दिन्थ्यो, पहिला त उसले यीशुलाई टेबल मात्रै दिन्थ्यो। तर अब यीशुलाई त उसले आफ्नो महिमा, सुन्नुहोस् त, कपाल महिमा, the glory, the hair is the glory of the woman, she has given that glory. उसले आफ्नो त्यो महिमा यीशुलाई दिएको छ। सबैले मसँग भन आमेन। मेरोमा प्रचार गर्ने स्किल छ, म जहाँ पनि प्रचार गर्छु, म मान्छे इजिली बोर हुँदैन। तर म जहिले पनि प्रभुलाई के भन्छु, प्रभु यो मेरो ग्लोरी हुन सक्ला, तर म तपाईँको उपस्थितिमा ल्याउँछु। I want to worship with this glory. म यो महिमा छ नि, यो महिमा म तपाईँको उपस्थितिमा लिएर जान चाहन्छु। ओ, त्यो तपाईँकोमा पैसा होला, that is the glory. तपाईँकोमा जागिर होला, that is the glory. तपाईँकोमा स्किल होला, that is the glory. तपाईँकोमा राम्रो फ्यामिली ब्याकग्राउन्ड होला, त्यो that is the glory. तपाईँकोमा राम्रो के अरे ब्युटिनेस होला, त्यो that's the glory. तपाईँकोमा राम्रो कपाल होला, तपाईँको राम्रो परिवार होला, हो सबै ग्लोरीको कुरा छ नि यीशुको पाउमा जान पर्दछ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन। अब कस्तो विश्वासी हुने? लाजरस खान्ते, चेयरमा बस्ने, चुप लागेर बस्ने विश्वासी होइन। सबैले भन्नु होइन। मण्डली परिवार घरमा बसेर होइन भन्नुहोस् न। हालेलुया। हामी मरियम जस्तो, उसको भाइ मऱ्यो भने पनि उसलाई केही प्रब्लम थिएन नि, ऊ बिहा गरेर बुढा त पाइहाल्थ्यो नि, उसकै छोरा जन्मिन्थ्यो होला। तर सुन्नुहोस् है, उसलाई थाहा थियो कि यीशुले मेरो परिवारको लागि के गर्नु भएको छ। त्यही भएर उसले नि सहनै सकेन। के गरौँ यीशु, के गरौँ, के गरौँ, के दिउँ तपाईँलाई, कसरी आदर गरौँ? उसले खाना पनि खाएको छैन। त्यही भएर नि यो 2020 मा नि यो अन्तिम आइतबार म यो किन प्रचार गर्दैछु थाहा छ? यो 2020 मा नि हामीले त्यति धेरै कुरा गुमाउनु परेको छैन, गुमाउनु परेको छैन। हामीले चर्चमा खुलेआम गर्न सकेको छैन सङ्गति, तर धेरै कुरा गुमाउनु परेको छैन। हाम्रो तिलमाया बोजू के अरे प्रभुमा विश्राम लिनुभयो उहाँको उमेरको कारणले गर्दाखेरि, तर हामीले धेरै गुमाउनु परेको छैन। स्टिल तिलमाया बोजू प्रभुको घरमा हुनुहुन्छ। हामीले धेरै कुरा गुमाउनु परेको छैन। सुन्नुहोस् है, तपाईँको जागिर गुमाउनु परेको छैन, तपाईँ फुड ब्याङ्कमा गएर लाइनमा बस्नु परेको छैन, एक बोरा आलुको लागि बिक्याप धाउनु परेको छैन, परेको छैन। प्रभुले तपाईँलाई कति सुरक्षित राख्नु भएको छ। अब के तपाईँ त्यही लेभलको महिमा यीशुलाई गर्ने, त्यही लेभलको प्रभुलाई दिने? होइन। सबैले भन्छ होइन। दिँदाखेरि अब नि प्रभुले हाम्रो जीवनमा के गर्नु भएको छ त्यो बराबरको दिउँ न।
अझै प्रभुले हाम्रो जीवनमा गर्नुभएको त्यो बराबरको हामी दिन सक्दैनौँ, तर जे हाम्रो महिमा हो नि दिउँ, हामी दिउँ न। सबैले मसँग भन्नु न आमेन। ओ सबैले भन्नु न आमेन। ओ हालेलुया। यहाँ हेर्नुहोस् है, मरियमको नि आराधना नि एउटै किसिमको रहेन। त्यही भएर म आराधना गर्ने झुन्डहरूलाई पनि भन्न चाहन्छु, एउटै लेभलको नरहौँ हामी। एउटै लेभलको हामी रह्यौँ भने नि प्रभुको महिमा हामी देख्दैनौँ। जब हामी यो लेभलमा छौँ नि, हामी यो लेभलमा जानुपर्छ, यो लेभलमा छौँ नि यो लेभलमा जान पर्दछ। किनभने हामीलाई परमेश्वरले यही लेभलमा पनि हेर्नुहोस् त उहाँको राज्यको लागिलाई प्रयोग गरिरहनु भएको छ, उहाँको महिमाको लागिलाई प्रयोग गरिरहनु भएको छ। सबैले मसँग भन्नु आमेन। अब तपाईँको प्रार्थना उच्च तहमा बढो, तपाईँको दिहाई उच्च तहमा बढोस्। मरियमको उच्च बढेको छ। पहिला एक थाल भात मात्रै दिन्थ्यो, अब त यीशुलाई नि एक सालको स्यालेरी दिएको छ, एक सालको स्यालेरी दिएको छ। अनि मैले पहिलाको वर्ष पनि गरेँ, प्रभुले मलाई जे भन्नुभयो, मेरो पहिलो चेक कौशिला र मेरो पहिलो चेक, पहिलो फर्स्ट फ्रुट, पहिलो फल चाहिँ म प्रभुको राज्यको लागि दिन्छु। म मण्डलीमा ल्याएर त्यो एउटा के म चलाउँदिनँ, त्यो डाइरेक्टली ल्याएर म प्रभुलाई दिन्छु। किन थाहा छ? मलाई थाहा छ सबैको मण्डली सुक्दाखेरि पनि नि प्रभुले हामीलाई हरियाली राख्नुभयो, हरियाली राख्नुभयो। सबैको मण्डलीमा नि आर्थिक दिने कुरोमा घट्दाखेरि हाम्रो मण्डलीमा चाहिँ पहिलाको सालभन्दा ज्यादा बढेको छ। मलाई थाहा छ प्रभुले हाम्रो जीवनबाट के गर्नु भएको छ। मलाई थाहा छ म मृत्युको मुखबाट बाँचेको मान्छे हो नि त, मृत्युको मुखबाट बाँचेको मान्छे हो। मलाई थाहा छ कहिले किताब नलेखेको मान्छे यसपालि लेखी पठाए। प्रभुले यो गर्नुभएको कामको के हामी उहाँलाई आराधना नगर्ने? गर्ने। सबैले भन्दा गर्ने भन्नुहोस् त। तपाईँको दियाई पनि उच्च तहमा बढोस्। सबैले मसँग भन्नु आमेन। अब यो 2021 नि तपाईँको बाइबल अध्ययन उच्च तहमा बढोस्, तपाईँको उपवास उच्च तहमा बढोस्। त्यही भएर पहिलो साल हामीले 7 दिनको राखेको थियो, यसपालि 21 दिनको। किन थाहा छ? त्यही लेभलमा जो मान्छे पनि बस्छ नि उसले प्रभुले गर्नुभएको कुराको नि प्रत्युत्तरमा महिमा दिएको हुँदैन। यसै कारणले गर्दाखेरि यो आउने आइतबारदेखि म प्रचार गर्ने मान्छे हुँ र पनि म उपवास बस्छु, बरु भुँडी कराओस् र पनि बस्छु। किन थाहा छ? किनभने अब हाम्रो सबै कुरा बढ्न पर्दछ। सबैले मसँग भन्नु आमेन। अब सुसमाचार सुनाउने प्रक्रिया बढ्न पर्छ। यहाँ नि लाजरसले बढाउनु पर्थ्यो सुसमाचार सुनाउने प्रक्रिया, किनभने ऊ जीवित भएको, तर भएन। मेरो आज तपाईँलाई च्यालेन्ज छ, मण्डली जतिजना हेर्दै हुनुहुन्छ नि, जतिजना पनि मैले लेखेको किताब म तपाईँहरू सबैको लागिलाई दिन्छु। अनि यो सुसमाचारको लागिलाई ल्याएको, मैले सुसमाचारको लागिलाई के अरे प्रिन्ट गरेको, सुसमाचारको लागिलाई लेखेको। अब हाम्रो चर्च चाहिँ सुसमाचारको स्तरमा बढ्न पर्छ, प्रार्थना गर्ने कुरामा बढ्न पर्छ, उपवासमा बढ्न पर्छ, दिने कुरोमा बढ्न पर्छ। प्रभुले तपाईँलाई यो अमेरिका नि यो एसी कार, एसी घर, हो एसी एरिया भएको काम गर्ने जग्गामा मात्रै प्रभुले ल्याउनु भएको होइन। प्रभुले तपाईँलाई यहाँ काम गर्नका लागिलाई, उहाँको राज्यको लागिलाई काम गर्नका लागिलाई ल्याउनु भएको। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु आमेन। मेरो तपाईँलाई च्यालेन्ज आज, लाजरस किसिमको विश्वासी नहौ आमेन। मरियम, मरियम, सबैले भन्नु मरियम। अब त्यो के अरे मार्था किसिमको पनि नहौ, पहिला पनि भातै पकाउने, अहिले पनि भातै पकाउने। यीशुले त्यत्रो मरेकोबाट जो भाइलाई जीवित पार्यो, ऊ पो बसेर प्रभुलाई आराधना गर्नु पर्थ्यो, किन मरियमको पनि दिदी हो मार्था हो, ऊ पो लिड गर्नुपर्ने। तर आज हाम्रो मण्डलीले मार्था र लाजरस हुन जानेको छ। तर अब हामीले मार्था र लाजरस होइन, हामी मरियम जस्तो हौँ, जसको दियाईको लेभल बढेको छ। किन आश्चर्यकर्म गर्नुहुन्छ उहाँले? ताकि तपाईँको दियाईको लेभल बढोस्। किन आश्चर्यकर्म गर्नुहुन्छ? ताकि तपाईँको आराधनाको लेभल बढोस्। किन आश्चर्यकर्म गर्नुहुन्छ? ताकि यीशुको पाउमा बस्ने हो समय बढोत्तरी होस्। सबैले भन्नु आमेन। सबै काम गर्नुहुन्छ तर पनि बढोत्तरी होस्, सबै कुरामा बढोत्तरी होस्। सबैले भन्नु आमेन। हामी प्रभुको वचनको लागि ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। म आशा गर्दछु यो वचनले तपाईँको जीवनमा ठुलो आशिष मिलेको छ। म अध्ययन गर्दै थिएँ नि, मैले प्रभुलाई भने, प्रभु म प्रस्ताव गर्छु, तपाईँले के कुरा गर्नुभएको त्यो प्रपोर्सनमा, त्यो तरहमा नि मैले त्यही लेभलमा तपाईँलाई महिमा दिएको छैन भने, महिमा खोसेको छु भने मलाई क्षमा गर्नुहोस्। किनभने प्रभुले एक एकको जीवनमा काम गर्नुभएको छ। एक एकले लाजरस टाइपको होइन, मरियम टाइपको, सेम नरहने, प्रभुको लागि अझै रफ्तारमा, एक्सटेन्सिभ लेभलमा, उच्च रफ्तारमा बढ्ने विश्वासी हुन आवश्यक छ।
आदरणीय दर्शकवृन्द, आजको वचनको सेवाबाट बिदा लिनुभन्दा अगाडि आदरणीय पास्टर विनय भण्डारीज्यूद्वारा लिखित तनावपूर्ण जीवनलाई कसरी सामना गर्ने भन्ने पुस्तक बजारमा आइसकेको छ। यदि तपाईँ पनि यो पुस्तक लिन चाहनुहुन्छ या पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिइएको ठेगाना जिमेल, फेसबुक, वाट्सएप या मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस्। धन्यवाद।
आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।